नमस्कार दर्शक वृन्द, म तेजवीर सिंह बस्नेत हुँ। म आज जुन केही समय पहिलेदेखि बिजुली बत्ती धमाधम पटक पटक चाहिँ नि दिनमा गइरहेको छ, यसबारे केही कुराहरू चाहिँ नि म हजुरहरू समक्ष टिप्पणी गर्दैछु। कुलमान घिसिङ म्यानेजिङ डाइरेक्टर नेपाल विद्युत प्राधिकरणको हुँदाखेरिमा यस किसिमले बत्ती चाहिँ नि जाँदैन थियो। उहाँको चाहिँ नि अब कार्यकुशलताबाट सबै चाहिँ नि लाभान्वित भएर यस्तो लोड सेडिङको समस्या, बत्ती यसरी गइरहने समस्या देशमा देखा परेको चाहिँ थिएन। तर कुलमान घिसिङ प्रधानमन्त्री खड्गप्रसाद ओलीको दृष्टिमा कसिङ्गर हुनुभयो। प्रधानमन्त्रीलाई कुलमानलाई नफालिकन हुँदै भएन। यस सम्बन्धमा सामाजिक सञ्जालमा संसदमा पटक पटक कुरा उठे, तैपनि कुलमानलाई नहटाउने सन्दर्भमा प्रधानमन्त्री चाहिँ सहमत हुनु भएन। आखिर उहाँले हटाइकन छाड्नुभयो यस्तो कुशल व्यक्तिलाई। र त्यसको सट्टामा सुनिन्छ उहाँको सालो भनेर, सालो हो कि जेसुकै हो त्यसो भन्नु केही छैन, तर चाहिँ नि हितेन्द्र देव शाक्यलाई चाहिँ नि त्यो पदमा बहाली गराइयो। हितेन्द्र देव शाक्य कुलमान जति सक्षम नभएको कुरा यो बत्ती पटक पटक गएबाट यो चाहिँ नि देखिन्छ। उहाँसँग सोद्धाखेरि किन यो बत्ती जान्छ भन्दाखेरिमा अहिलेको मौसममा हावाहुरी यसरी गएको हुनाले चाहिँ यस्तो भएको भनेर उहाँले चाहिँ जवाफ दिनुभयो। यी कुराहरू सामाजिक सञ्जालमा आइरहेको चाहिँ नि छ। यो अहिलेको मौसममा हावाहुरी जानु त स्वाभाविकै हो, तर कुलमानले यसरी बत्ती उहाँको कार्यकालमा चाहिँ गएको चाहिँ थिएन। त्यस्तै किसिमले यो हितदेव शाक्य आउनु भएपछि 8 अरब नाफामा गएको विद्युत प्राधिकरणलाई चाहिँ नि उहाँले चाहिँ नि 5 अरब 28 करोड चाहिँ घाटा चाहिँ देखाउनु चाहिँ भयो। अब यी कुराहरू संसदमा पनि नउठेका चाहिँ होइनन्। त्यसरी नाफामा गइरहेको चाहिँ संस्था घाटामा 81 कसरी जान्छ भनेर त इत्यादि इत्यादि कारणहरूबाट मलाई आफूलाई चाहिँ के लाग्दछ भनेदेखि यो अहिलेको चाहिँ कार्यकारी प्रमुख हितेन्द्र देव शाक्यले आफ्नो कार्यक्षमताको उहाँमा चाहिँ नि अभाव छ। मेरो विचारमा चाहिँ नि उहाँले यस्तै यस्तै किसिमको काम चाहिँ गर्दै जानुहुन्छ भनेदेखि उहाँले चाहिँ नि मनोमानी राजी खुसीले यो पद छोडेर चाहिँ नि अरू दक्ष मान्छे चाहिँ नि राखेर जनताले चाहिँ नि दुःख नपाउने चाहिँ नि कुरामा चाहिँ नि उहाँले ध्यान दिएर राजीनामा दिएर अन्यत्र चाहिँ नि जानु श्रेयस्कर छ, उत्तम छ भन्ने मलाई लागेको छ। धन्यवाद।